ल अत्यन्तै सुन्दर पर्यटकीय स्थल, सुन्दर ठाउँ, पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 1 र 2 को सिमानामा रहेको फलाटे भमरकोट मन्दिर र लाल रूपा भ्यू टावरको हामी यात्रामा छौँ। हामी पोखरादेखि मात्र 2.5 देखि 3 घन्टासम्म सवारी यात्रामा आउन सकिन्छ भने नयाँपुल बिरेठाँटी मात्र ठाँटी लौसीबोट हुँदै भिजिट गर्न सकिन्छ भने पातीचोट देउपुर हुँदै यहाँ आउन पनि सकिन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै हजुरहरूको अमूल्य कमेन्ट राख्न नभुल्नुहोला। यसरी सनराइज भएको छ है। ल 2253 को हाइटमा रहेको यो भमरकोट मन्दिर।
हाइटमा यो हाम्रो मोदी गाउँपालिकाको वडा नम्बर 1 यता, यो ठ्याक्कै यो सिमानामा पर्दो रहेछ।
हजुर
अनि यतापट्टि 2 नम्बर वडा पर्छ।
रहेको छ यो। ल चक्कर लाग्दो रहेछ भन्दै हुनुहुन्छ है। ल एकदम हाइटमा छ। राजु दाई माथि भ्यू पोइन्टमा नचढ्ने यहाँ माथि
म डर लाग्छ, डर लाग्छ नजाने,
कतै रिङ्गाटा लाग्ने त होइन
नानो भइजान्छ।
हो? अनि हाम्रो दाई पनि डराएको।
म पनि बाइक चढेन माथि, म पनि आधीसम्म गएको, अलिक कस्तो कस्तो लागेर तलै झरेँ म नि भाइ।
त्यति हाइटमा छ है।
हाइटमा।
ओहो
ए लाल रूपा यसरी बसाएर चाहिँ के नाम चाहिँ है, लालकाजी गुरुङ र रूपा कुमारी गुरुङको अब स्मृतिमा।
ए लाल रूपा भ्यू टावर पर्वतको यो अत्यन्तै सुन्दर ठाउँ यो फलाटे है। ल हामी यो रोडदेखि फलाटे आइपुगेका छौँ। हामी चाहिँ देउपुरको यो सिमानामा छौँ। अत्यन्तै सुन्दर ठाउँ छ है। ल अब हामी चाहिँ भमरकोट जाँदैछौँ है। भमरकोट भनेको यता यो त्यो डाँडातिर भमरकोट डाँडा जाँदैछौँ। तुसारोले चाहिँ बाटो चिप्लो छ। अब हाम्रो दाइहरू हामी सबै चाहिँ अब भमरकोट जाँदैछौँ है। ल अब चाहिँ सिँढीको बाटो भमरकोट हामी पुग्नेछौँ। हाम्रो भाइ आउनुभएको छ है। ल अब भमरकोट मन्दिर हामी जाँदैछौँ। ल लाङदी पर्वतको धेरै ठाउँहरू देख्न सकिन्छ है। अलिकति यसो बिहानै भएको हुनाले खुलिसकेको छैन है अझै। यति बेला हामी भमरकोट मन्दिर जाँदैछौँ। यो तलको चाहिँ पूर्ण गाउँ है, निकै नै सुन्दर छ है। ल पूर्ण गाउँ यतापट्टि बाबु, यता यो उ त्यो के हो नि पारीको
पारीको त्यो क्याङ, उतापट्टि खुन्जेरी,
क्याङ, त्योभन्दा उतापट्टि खुइजरी। खुइजरीमा एकदमै गुचुमुचु छ है गाउँ।
ओ उहाँ कुनाको लेसपार, उहाँ कुनाको लेसपार,
कहाँ? ए उहाँ कुनाको सबभन्दा टाढो त्यो डाँडा पारीको चाहिँ लेसपार है।
उता घुरुङ न उ त्यो
कहाँ?
लाङ्दी उता।
ल बादल चाहिँ एकदमै तल देखिन्छ है यहाँबाट। हाम्रो कतै हाम्रो दाइको तनो फुस्किएको त होइन जुत्ताको। पारी देखिने डाँडा चाहिँ भमरकोट। हामी भमरकोटतिर जाँदैछौँ है। ल देखेको खण्डमा हजुरहरूलाई देखाउने छु है त।
देख्नको लागि राति आउनुपर्छ,
हो राति देखिन्छ अरे। ल यता ठुलो घनघोर जङ्गल छ है यता तलतिर। हामी देख्न सक्छौँ जुन हामी घाम।
जान सक्दैन र कहिले डर लाग्छ।
ल यता चाहिँ एकदम अग्लो भिर माथि छौँ है हामी। ल है हामी चाहिँ कहाँ जाँदैछौँ दाइ?
हामी भमरकोट मन्दिर।
हो एकदम राम्रो बाटो छ होइन, एकदम सफा सुन्दर सिँढी सिँढीको बाटो छ है।
एकदम सफा सुन्दर जङ्गल सफा।
ल यो घनघोर जङ्गल छ यता तलतिर। ल भमरकोट जाने बाटैमा चाहिँ यता पोखरी पनि छ। यो हिउँद भएको हुनाले अहिले छैन, बर्खामा चाहिँ पुरै निलो ताल बन्छ यहाँ। अब उकालो बाटो हिँड्नुपर्ने छ है। ल ठाडै उकालो तेर्सो आएर चाहिँ भिडियो बनाएँ मैले। अहिले चाहिँ गर्मी चढेको छ है। ल चिसो ठाउँमा पनि ल गर्मी भइरहेको अवस्था है। ल फाइनल्ली यति बेला हामी भमरकोट आइसकेका छौँ है। ल भमरकोट मन्दिर।
हामी
ल भमरकोट मन्दिर यता ठ्याक्क सनराइज भएको छ। यतापट्टि चाहिँ एन्टी बेला फेरि यता क्लियर आउँछ है। ल यो भमरकोट मन्दिर।
ल हामी चाहिँ फाइनल्ली भमरकोट मन्दिरमा आइसकेका छौँ।
2253 मिटरको उचाइमा रहेछ यो।
ए कति रे?
2253
2253को हाइटमा रहेको यो भमरकोट मन्दिर।
हाइटमा यो हाम्रो मोदी गाउँपालिकाको वडा नम्बर 1 यता, यो ठ्याक्कै यो सिमानामा पर्दो रहेछ।
हजुर,
अनि यतापट्टि 2 नम्बर र 2 नम्बर वडा पऱ्यो यतापट्टि चाहिँ मोदी गाउँपालिका।
यो भमरकोट मन्दिर यो चाहिँ कहिलेबाट भयो होला है?
यो त खै यसको ठ्याक्कै स्थापना त हामीलाई पनि थाहा भएन त्यो है। यहाँ कतै
यो मन्दिर चाहिँ नयाँ बनेको होला नि है?
यो बनेको पनि धेरै भइसक्यो।
हो र?
हेर्नु भएपछि पुरानो
ल दर्शन गरौँ है त। जय भमरकोट। ल तीन थरीको घन्टी बज्छ है यहाँ। ल हेर्नुहोस् त, यो ठुलो यो भयो होइन, यो फेरि अर्कै टिलिङ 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 बज्छ है, यो फेरि अर्कै। ल यहाँ चाहिँ दियो बाल्ने ठाउँ रहेको छ। निकै नै सुन्दर मन्दिर, यो निकै हाइटमा रहेको यो मन्दिर। ल भमरकोट मन्दिरको दर्शन हुँदैछ यति बेला। भमरकोटले सबैजनालाई रक्षा गरून्, सबैजनाको जय होस्। हाम्रो सम्पूर्ण दाजुभाइहरू हामी भमरकोटको दर्शन गरिसकेका छौँ। अब केही बेरमै हामी फेरि फर्किनेछौँ है त। ल भमरकोटको दर्शनपछि हामी चाहिँ भमरकोट भ्यू पोइन्टतिर लाग्दैछौँ। यति बेला चाहिँ हिँड्दा हिँड्दा गर्मी भयो, बिहान चाहिँ एकदमै ठन्डी लागेको थियो, हातको खुट्टा चाहिँ गङ्ग्रिएको थियो भने अहिले चाहिँ गर्मी भइसकेको छ। हामी चाहिँ यता भ्यू पोइन्ट लाग्दैछौँ है, भ्यू पोइन्ट रहेको छ यो। ल चक्कर लाग्दो रहेछ भन्दै हुनुहुन्छ है। ल एकदम हाइटमा छ, त्यो भिडियो नै आउनेछ है। ल राजु दाई, माथि भ्यू पोइन्टमा नचढ्ने यहाँ माथि?
म डर लाग्छ, डर लाग्छ नजाने,
कतै रिङ्गाटा लाग्ने त होइन
नानो भइजान्छ।
हो? अनि हाम्रो दाई पनि डराएको।
म पनि बाइक चढेन माथि, म पनि आधीसम्म गएको, अलिक कस्तो कस्तो लागेर तलै झरेँ म नि भाइ।
त्यति हाइटमा छ है।
हाइटमा
ओहो, म चाहिँ सक्छु कि सक्दिनँ प्रयास गर्छु है त।
रिस्क
भ्यू पोइन्टको यो टावरमा चढ्दैछु है। ल यसरी चढ्नु पर्ने छ। दुईजना दाईहरू चाहिँ रिङ्गाटा लाग्यो भनेर उहाँहरू चाहिँ यो भ्यू पोइन्टमा चढ्न सक्नु भएन है। म चाहिँ आस्ते आस्ते चढ्दैछु है त।
लालटोका भ्यू टावर
म चाहिँ गाउँमै हुर्केको भएर चाहिँ यो भिर पाखा चाहिँ डर लाग्दैन है। मलाई चाहिँ रिङ्गाटा लागेको छैन अहिलेसम्म,
रिङ्गटा लाग्दैन
लाग्दैन। ल हजुर,
2079मा स्थापना भएछ, 2079मा
2079मा स्थापना भएको छ है यो।
लाल रूपा भ्यू टावर
लालको यहाँ लेखाएको छ कि यसको डिटेल यहाँ लेखाएको छ। लालकाजी गुरुङले विक्रमसम्म 2003 ए रूपा कुमारी ए लाल रूपा यसरी बसाएर छ कि नाम चाहिँ है।
ए लाल रूपा भ्यू टावर।
लालकाजी गुरुङ र रूपा कुमारी गुरुङको अब स्मृतिमा समर्पित छोराहरू इन्द्र गुरुङ र अनि सपरिवार यस माटोको एक सच्चा सपुत शब्दले श्री लालकाजी गुरुङको नामले परिचित।
ल लाल रूपा भ्यू पोइन्टलाई हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ। उहाँले गर्दा हामीले यो ठाउँबाट धेरै ठाउँको अवलोकन गर्न सकिन्छ।
आभार। ताङ्ले पऱ्यो
अब यो बाटो हामी गइयो भने ताङले निक्लिने बाटो रहेको छ। यो भ्यू पोइन्टबाट देखिने सिन हजुरहरूलाई सर्र देखाइहालेँ है त।
ए त्यहाँ त ल।
ल त्यतातिर आज बालिएको भएर चाहिँ हिमाल छर्लङ्ग देखिएको छैन।
हिउँदै छ छन त ताङ्ने जान नि हिउँदो त
ल यो त्यो डाँडा चाहिँ यता घोरेपानी साइड पर्छ यो। अनि यतापट्टि पर्वतको धेरै ठाउँहरू हामी यहाँबाट देख्न सकिन्छ।
यो त सबै हाम्रो
ए यो डाँडा मात्रै यिनीहरूको।
यो सिमाना सबै यसरी बनाएर छ।
ल एन्टी लाइटले गर्दा खासै त्यति राम्रो देखिएन, तर चाहिँ यो तल देखिने चाहिँ देवपुर रहेको छ।
यहाँबाट त बोलाए पनि सुनिँदो रहेछ यहाँ तलतिर नि।
होला, धेरै ठुलो भिड
मलाई एउटा
ओ यहाँबाट खतरा फोटो आउँछ।
माथि छौँ है हामी चाहिँ।
ल के अरे भीम सर, त्यो डिएसएलआरबाट हान्नु पऱ्यो।
हेर्नुहोस् त यो भिड, बा बा बा।
ओ दाइ यता हेर्नुहोस्,
ल है त, ल यो भ्यू पोइन्ट हजुरहरूलाई कमेन्ट गर्नु होला।
यता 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 आउनु।
एकचोटि हजुरहरू पनि फुर्सद छ, फुर्सद मिल्छ भने अवश्य पनि आउनु होला।
यो ब्याकग्राउन्डमा देउपुर र लालरूपा भ्यू टावर,
अत्यन्तै सुन्दर ठाउँ, यो ठाउँको अवलोकन अवश्य गर्नुहोला। यो ठाउँमा चाहिँ भर्खरै हामी दर्शन गरिसकेका छौँ भमरकोट मन्दिर। त्यसपछि गएर के होमस्टे अरे त्यो होटल, भमरकोट होमस्टे पनि हामी भेटिसकेका छौँ।
भमरकोट
त्यहाँ चाहिँ चिसोमा त्यहाँ कफी चिया खायो भने आनन्द लाग्छ।
खाना बस्न नास्ता सबै।
खाना बस्नको लागि पनि सुविधा रहेको छ। एकदमै राम्रो भ्यू पोइन्ट। यो भिड देख्दा चाहिँ जो चाहिँ मान्छेलाई रिङ्गाटा लाग्छ, एकदमै ठुलो भिड यहाँ तल हामी देख्न सक्छौँ। यो ठुलो देउपुरको भिड, यो भिड माथिको यो भ्यू टावरमा हामी छौँ।
लालरूपा भ्यू टावर,
लाल रूपा भ्यू टावर है, लाल रूपाले टावर उहाँहरूलाई सम्मान छ।
लालकाजी गुरुङ र रूपा कुमारी गुरुङको नामलाई जोडेर लालरूपा भएको छ।
ल यति बेला ठ्याक्कै भ्यू पोइन्टमा हामी रहेका छौँ भने हामी पछाडि ब्याकग्राउन्डमा जुन पनि देख्न सकिन्छ, मुन देखिरहेको छ भने यताबाट घाम झुल्किएर चिटिक्क देखिएको छ।
भमरकोट मन्दिर पनि यहीँ माथि।
यता घाम सनराइज भइसकेको छ। भाइहरू हुनुहुन्छ त यही ठाउँको मान्छे होइन हजुर?
म त पहिलोचोटि आएको यहाँ, पहिलो पटक त कहिल्यै आएको थिएन।
हो र?
म चाहिँ
अनि दाउरा घाँस काट्ने ठाउँ यही हो भन्नुभएको थियो हजुरले।
होइन, पहिला त्यो बाटो त गइएको थियो होइन, यो बाटो चाहिँ आइएको थिएन कि।
हजुर। अनि हजुरको के छ, पहिला पनि आउनुभयो होला नि?
मेरो त यहाँ धेरै पटक आइसकेँ म, अहिले लगभग 3-4 पटक म आइसकेँ होला यहाँ।
हजुर हो है। हामी चाहिँ कति पोखरादेखि हामी चाहिँ लौसीबोट हुँदै आइयो भने कति समयमा आइपुग्यो होला? अब गाडीको सुविधा भइसक्यो होइन, यातायातको सुविधा भइसकेको छ।
अब यो अहिले त यहाँ फलाटेसम्मै सडक बाटो जोडियो।
हजुर।
यता तपाईँ अब देउपुर हुँदै लाङ्दी भएर पनि आउन सकियो, अनि यतापट्टि लौसीबोट हुँदै घिब्राङ, जुन बाटो आउँदा पनि हामी पोखरादेखि कतिमा आइएला दाइ?
तपाईँको गाडीमा त 3 घन्टाभित्र त
3 घन्टामा त आइन्छ, 3 घन्टामा यहाँ आइन्छ मजाले।
गाडीमा 3 घन्टामा आइन्छ, बाइकमा त 2 घन्टामा आउन सकिन्छ होला। लौसीबोट भनेको जम्मा नयाँ पुलबाट 7 किलोमिटर हो कि कति रे, 7-8 किलोमिटर होला।
यो बेलीखाटी हुँदै आयो भने 7, यताबाट पाथिचोरबाट आयो भने चाहिँ अलिक बढी छ, 11 समथिङ त्यस्तो।
11।
अनि अहिले चाहिँ यो पर्वत र कास्कीको सिमानामा यो छ नि,
होइन नि,
होइन नि,
होइन पर्वत र कास्कीको सिमानामा जोड्ने पुल लौसीबोट यो पर्वतको लागि अनि यो भुक्काको लागि यो झिलबेराङ यो ठाउँको लागि चाहिँ त्यो पुलले निकै नै राम्रो हुन्छ जस्तो लागेको छ।
होइन होइन, यो अहिले धेरै राम्रै प्रभाव पर्छ।
अब 11 वर्षदेखि अलपत्र परेको पुल पनि बनेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो त अब हाम्रो लागि खुसीकै कुरा भयो होइन, जति ढिला भए पनि यो सरकारी कामकाजहरू त्यस्तै हो। अहिले चाहिँ फाइनल्ली अब त्यो सम्पन्न भएको छ। त्यो चाहिँ अर्को एउटा
अब 1-2 महिनामा चाहिँ बाटो त्यो भन्नाले पुल सम्पन्न हुन्छ होला होइन, धमाधम।
पुल चाहिँ अब अलिक ढलान चाहिँ भइसकेको छ के अरे, अब त्यसको अरू फिनिसिङको कामहरू
अनि हाम्रो दाजी प्राय पोखरै बस्नुहुन्छ होइन, अनि कति खुसी लाग्यो त नि त्यो पुल बन्दा अनि यो ठाउँमा आउनु पाउँदा, अनि आफ्नो ठाउँ यति सुन्दर होइन अहिले विकसित हुँदै गएको छ।
पोखरै बस्छु प्रायः। बेला एकदम खुसी लाग्यो नि अब।
यो विषयमा दाईको छोटो कुराकानी जाओस् न त ल।
अब पुल बन्यो के अरे अब होइन, अब जे होस् हामी पोखराबाट आउँदाखेरि नि अब सहज भयो कि एकदम।
धेरै सहज हुने भयो अहिले चाहिँ।
अब कतै कतै गाउँ फर्क अभियान हुने त होइन,
छोटो बाटो
बिस्तारै हुन्छ।
हुन्छ हुन्छ, हुँदैछ नि।
हुनुपर्छ होइन,
यो यहाँ पनि पहिला कहाँ यो होटल होमस्टेहरू थियो र यस्तो थिएन नि पहिला।
थिएन नि।
पहिला थिएन होइन।
अहिले त यो सुविधाहरू, यो अहिले त यो ट्रेकिङ रुट हुँदै यता मोहरे कोखे डाँडाहरू जाने गोरेपानी निस्किने बाटो जोडिसक्यो। तपाईँको उति देखिराखेको त्यो तलको चाहिँ कोखे डाँडा हुँदै त्यो माथिको चाहिँ मोहरे,
कुन चाहिँ त्यो हिमालदेखि तलको
देखेको
त्यो माथि डिलमा टल्किएको चाहिँ यो माथि टल्किएको चाहिँ मोहरे डाँडा, यो तलको चाहिँ कोखे डाँडा।
हिमाल, त्यो हिमालको टुप्पो देखिएको भन्दा तलको होइन। त्यहाँ त्यो के हो त्यो टल्के छ नि घर हो र त्यो?
त्यहाँ पनि उयो होटल यस्तै उयस छ नि,
होटेलै छ।
ए ए ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।
लजै छ त्यहाँ पनि, होटल लज नै।
अब हामी साथ बनाउनेछौँ।
ल
ल धन्यवाद, धन्यवाद।
ल यता यता आउनुहोस्, यता यता यता, ल दाजु यता आउनुहोस्, यता ल यता आउनुहोस् त, यता आउनुहोस्।
भीम सरलाई पनि धेरै धेरै धन्यवाद है। ल नमस्ते न्युजलाई सब्सक्राइब गरिदिनु होला, सबैले लाइक गरिदिनु होला।
ल हामी यहाँ छौँ।
यो हाम्रो ठाउँको प्रमोसनको लागि आज उहाँले हामीलाई यहाँ यो मौका जुटेको छ।
ल यो ठाउँ भिजिट गर्नको लागि हजुरहरू अवश्य पाल्नु होला, किन भन्दाखेरि हामी चाहिँ पोखराबाट धेरै नजिक छौँ, धेरै नजिक। अहिले चाहिँ बाटो आइसकेको छ, हजुरहरू बाइकमा आउन सक्नुहुन्छ, जिपमा आउन सक्नुहुन्छ, स्कर्पियोमा आउन सक्नुहुन्छ। हजुरहरू आएर यो ठाउँलाई भिजिट गर्नुहोला। पर्वतको एकदमै सुन्दर ठाउँ, भ्यू पोइन्टमा हामी छौँ। सबैजनाले यो ठाउँ अवलोकन गर्न अवश्य आउनुहोला र यो ठाउँ कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु पनि नभुल्नुहोला। ल सबैजनालाई धन्यवाद, सबैजनाको जय होस्, जय नेपाल।
जय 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 जय। ल ल भीम सर
मैले रेकर्ड गरेँ। यति बेला चाहिँ हामी घुमघाम गरेर फर्कियो है। ल भमरकोट मन्दिर, भ्यू टावर, त्यसपछि फलाटे घुमेर चाहिँ अहिले फर्किरहेको अवस्था छ।
फलाटे
हामी चाहिँ यति बेला घिब्राङ होइन, यो घिब्राङमा आइसकेका छौँ है। ल
यहाँ मेरो साथीहरू थुप्रो कता कता तारानाथ, अर्को के भन्ने त्यो ढकप्रसाद, भने तपाईँको साथीहरू
ल तलको भुका यहाँ घिब्राङ।
यो ढोकप्रसाद त यहीँ छ नयाँ पुलतिर।
मसँग हो, मसँग पढेको, मसँग पढेको।
त्यो नयाँ पुलमा छ क्या
त्यो अस्ति भैयाले बाटो सफा गर्ने भन्ने डोजरले खनेको है।
ठुलो मेसिनले।
बाटो त मजाको बनाएर छ यार। घिब्राङको हाम्रो यो कुन कसको घर पऱ्यो?
सेतो बाहुनको।
सेते बाहुनको घर त्यो रहेछ। तल के अरे उसो रहेछ नि, गुजुमुज्ज, यो एउटै घर दाजुभाइको होला यो।
यो हाम्रो
दुईवटा बाजेकोहरू एउटा
रमनाथको हो त्यो कान्छा बाबु।
रमनाथ, मेरो मसँग जिग्री क्लासमेट
र यति बेला यो चाहिँ घिब्राङ होइन,
अँ
एउटै बाजेको थलो।
एउटै बाजेको थलो अरे ल। एकदम पहिला चाहिँ आजभन्दा 20 वर्ष पहिला चाहिँ आलु चाहिँ एउटा 1 किलोकै हुन्थ्यो अरे, एकदम ठुल्ठुलो आलु हुन्थ्यो मुनि ठाउँको।
जुनतिर छ त
अहिले मरुभूमि।
अहिले त मरुभूमि कसले कमाउने, त्यही घर छेउछाउ चाहिँ अलिअलि भइरहेको छ कि।
कमाएको नि कमाउन त।
माया लाग्छ सब गाउँ फर्का भन।
गाउँ फर्केन त।
अब गाउँ फर्को अभियान हुन्छ, किन भन्दा अब अहिले यातायातको सुविधाहरू छ, अब पुल पनि बन्दैछ कास्की र पर्वत जोड्ने, बनिसक्यो, अब 2-3 महिनामा बनिसक्छ।
सुजनलाई जिताउनु भने त पिच बनिहाल्छ भन।
ल सुजन दाईलाई जिताउने रे ल अब।
ल पिच बनिहाल्छ।
चिन्ह के हो त नि?
ऊ त्यहाँ ऊ त्यो हो क्या भत्किएको।
ल यो चाहिँ ए यो ताल हो भत्किएको चाहिँ त्यो।
त्यो बिचको त्यो खाल्डो छ नि, त्यो भत्किएर सबै यो भयो।
ए
नत्र यहाँ गजबको ताल भइरहेको हुन्थ्यो अहिले।
भैँसी डुब्दै थियो कि भैँसी
अहिले पनि पानी त रहेछ होइन, तर वरिपरि चाहिँ रुख काटेर रहेछ नि त, यो बनाउने भनेर होला सायद।
यो अस्ति बनाउने भनेर काट्यो हो कि खै के भएर यतिकै रोकियो फेरि।
यहाँ अब लिएर माउरोमा यहाँ मृगहरू देख्थ्यो भने अझ देखिएन, खरायो देख्थ्यो भने चाहिँ देखिएन।
फोन नगरेर होला।
फोन गर्नुपर्छ होइन। ए झ्याङ त मजासँग छाडेछ नि, यस्तो झ्याङ त छ कसरी आउँछ
यो त उसले फाल्ने डोजरले झुसाल्दै त्यो रुखको।
है
यहाँसम्म त हामी आएको कि बाटो सफा भएर
रुखले। आम्मा
हजुरहरूलाई म रानी चौर क्याम्प देखाउन गइरहेको छु, हेर्नु है त। यतापट्टि रहेको छ भुक देउराली, भुक गाउँ, र भुकको माथि लौसीबोट माथि यो भमरकोट जाने बाटो पनि रहेको छ। त्यहाँदेखि दायाँ साइडतिरबाट माथि भमरकोट गएर आइसकिएको छ भने अब यहाँ चाहिँ ठुलो क्याम्प रहेको छ। ल यो गेट, ल फुलबारी, आनन्दको ठाउँ छ है। ल ल यति बेला टेन्ट लागेको छ, धेरैजना पाहुनाहरू राख्ने क्षमता राखेको छ। यो रानी चौर होटल एन्ड क्याम्प है। ल
ल आऊ पठाऊ, पैसा मात्रै डेलिभरी गर्ने।
ल
पैसा मात्रै ब्याङ्कमा लगेर जम्मा गरिदिनु।
यता चाहिँ हाम्रो दाजुभाइहरू यता हुनुहुन्छ, देखाउँछु फोन है। ए यहाँ चाहिँ अहिले कफी खाँदै हुनुहुन्छ उहाँहरूले क्याम्पबाट है।
रानी चौर क्याम्पबाट।
ल पर्वत जिल्ला मोदी गाउँपालिका लौसीबोटदेखि माथि यो वडा नम्बर 1 पर्छ है, मोदीको 1। ल रानी चौर क्याम्प यो रहेको छ। यति बेला रानी क्याम्पका हाम्रो दाई पनि हुनुहुन्छ है यतातिर। दाइजी नमस्ते।
नमस्ते।
निकै सुन्दर ठाउँ, चिसो हावापानीमा निकै आनन्द तरिकाले यस्तो राम्रो ठाउँमा बस्नुभएको रहेछ होइन।
हजुर,
हजुरलाई स्वागत छ है ल नमस्ते न्युजमा।
ल धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ दाई?
हजुर आरामै छु।
हजुरको शुभ नाम?
मेरो नाम गुप्तमान गुरुङ।
हजुर। अनि होटल यो सञ्चालन गर्न लाउनु भएको कति जति समय भयो होला?
यो सञ्चालन गर्न लागेको 10 वर्ष जति भइसक्यो, अहिले 10 वर्ष भयो अहिले।
ए अनि पाहुना कस्तो छ, के छ, अब कतिको आउनुहुन्छ पाहुनाहरू?
पाहुना त अहिले आइराखेकै छ, पाहुनाहरू राम्रै भइरहेछ।
हजुर।
अलिकति यो जेनजी आन्दोलनले गर्दाखेरि बाहिरी पर्यटनहरू अलिकति बन्द भयो, अरू चाहिँ नेपालीहरू आन्तरिक पर्यटन चाहिँ आइरहेको छ।
आन्तरिक पर्यटनहरू त आउनुहुन्छ। अनि प्राय कुन बार अलि बिजी हुनुहुन्छ हजुर?
यो शुक्रबारको दिन म अलिकति बिजी हुन्छु, शुक्रबार र शनिबार प्राय छुट्टीको टाइम पऱ्यो, त्यसले गर्दाखेरि छुट्टीको टाइममा चाहिँ अलिक शुक्रबार र शनिबार चाहिँ अलिक बिजी हुन्छु।
हजुर हजुर। अनि को कोले चलाउनु भएको छ, को को हुनुहुन्छ?
अहिले त मेरै परिवारले चलाउनु भएको छ, बुढी र मैले।
हजुर हजुर। अनि के के पाइन्छ यहाँ चाहिँ खानेकुरा, बस्नको लागि कस्तो छ व्यवस्था?
बस्न व्यवस्था अब खानको लागि अब चाहिँ त ठिकै छ भनौँ, अब आफ्नो चोइस हो।
हजुर।
लोकल कुखुरा प्रायः यहीँ भएको अर्ग्यानिक चिजहरूको उस छ के अरे, अब बाँकी त अब आफ्नो चोइस हो।
अनि यहाँ बस्नको लागि के छ दाइ?
राति बस्नको लागि सुविधा यही टेन्ट हो होइन?
सुविधा हजुर, त्यही नै हो।
कतिवटा जति छ, कतिजनासम्म राख्न सक्नुहुन्छ हजुरले?
राख्न त अब 40-45 जना पनि बस्नुहुन्छ यहाँ, सकिन्छ।
हजुर ल हुन्छ दाइ, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल।
उहाँको चाहिँ पाल्नु होला है। यो पर्वत जिल्लाको अत्यन्तै सुन्दर ठाउँमा रहेको यो रानी चौर होटल एन्ड क्याम्प रहेको छ। यो क्याम्पमा अत्यन्तै तातो हुन्छ भित्र, धेरै क्याम्पहरू राख्नु भएको छ है ल। एकदमै सुन्दर ठाउँ छ है ल, हेर्नुहोस् त। ओहो क्याम्प यी
काउली यहीँको हो।
ल ग्रुप पनि आएको छ है ल, पाहुना आएर है ल। हामी यहाँ आउँदा आउँदै पाहुना पनि आइसक्नु भएको छ अरे। आज चाहिँ 10-12 जनाको टोली यहाँ आउने कुरो छ है ल। ल यता पाहुनाहरू पनि आउनुभएको छ, यहीँ बस्नको लागि खानको लागि आउनुभएको छ। लगभग एक ग्रुप आउनुभएको छ, एक जिप। यस्तो फुलबारी पनि रहेको छ है ल। पोखराबाट हामी नजिकै लगभग 2 घन्टाको यात्रामा आउन सकिन्छ। यो लौसीबोटदेखि माथि पर्छ यो रानी चौर क्याम्पमा पाल्नु होला सबैजना। अत्यन्तै राम्रो फुल छ है ल। ल निकै ठुलो चौर रहेको छ यहाँ, रानी चौर क्याम्प। हार्दिक स्वागत छ सबैजनालाई। ल कस्तो लाग्यो हजुरहरूलाई? अवश्य एकचोटि घुम्न आउनु होला है ल। रानी चौर क्याम्प रहेको छ यो यतापट्टि। ल सबैजनाको जय होस्, thank you so much है ल। ओके, रानी चौर क्याम्पमा पाल्नु होला है सबैजना। चौर क्याम्पमा उहाँहरू पनि घुम्न आउनुभएको छ, हामी पनि घुमेर फर्किने बेला भइसक्यो। यति बेला जिपमा आउनुभएको छ है ल, एक जिप।
एकदम पर्यटक ठाउँ छ, तपाईँहरू नै यो ठाउँमा आउन नबिर्सिनु होला होइन।
उहाँहरू आउने बित्तिकै होइन, चिया त यहाँ, चिया त हजुरहरूले लिएर आउनुभएको क्या उतैबाट?
हामीले आफ्नै अर्ग्यानिक चिया लिएर आएको।
ए हो, कहाँसम्म हो त नि हजुरहरू घुम्न जाने?
यहीँसम्मको यात्रा हो, घिब्राङसम्मको।
हामी यहीँसम्म न गादीचौरबाट यहाँ घिब्राङसम्म होमस्टे ल।
होमस्टे घिब्राङसम्म मात्रै, माथि जानुहुन्न फलाटे?
हजुर, फलाटे सकभर समयले साथ दिए पुगिन्छ।
होइन, फलाटे सर्रै छ बाटो, जानु होला। त्यहाँ एकदम भ्यू पोइन्ट पनि छ, राम्रो छ। ल सबैजना पाल्नु होला है ल। ल यहाँ आउने बित्तिकै उहाँहरूले चाहिँ चिया खानुभएको छ है ल। खानेकुरा पनि ल्याउनु भएको छ। ल ए हेर्नु त के के होला यो, ओहो नि। ल है ल,
सुन्तला खान झोलामा देखाउनु पर्ने रहेछ बरु खोलेर।
ल हजुरहरूलाई ल बेस्ट अफ लक है ल, राम्रोसँग घुम्नु होला, बाई बाई ल। ओके ल माथि फलाटे पनि पाल्नु होला है सबैजना। ल ओके बाई बाई।
Bye bye.
ल उहाँहरू यति बेला रानीचौर क्याम्पमा आउनुभएको छ। उहाँहरूले यहाँ चाहिँ खाना खाएर चाहिँ माथि फलाटे पनि घुम्न जानुहुन्छ अरे है ल। Okay best of luck.